ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः।
नमस्कार गुरुदेव, नमस्ते। यो हाम्रो यो चाल चरित्र चिन्तनको बारेमा भएको कोर्स आज पाँचौँ दिन हो। यसमा यो कोर्सबाट मैले आफूले धेरै नै इम्प्रुभ गरेको अनुभव भएको छ मलाई। अब यसमा धेरै प्रकारको मेरो इक्जाम्पलहरू छ। अब यो सबै यहाँ सेयर गरेर आज सानो सेयर गरेर सेयर गर्ने समयमा थोरै समय भएको कारणले म आज सानो गर्न चाहन्छु कि म पहिला पहिला जुन पहिला मेरो को व्यवहार र अहिलेको व्यवहार मैले धेरै नै परिवर्तन पाएको छु। त्यसमा मैले हिजो यसको उदाहरणमा मैले हिजो आफ्नो साथीलाई भेट्दाखेरिको व्यवहार गर्दाखेरि कुरा, मेरो आफ्नो एक्सनहरू, मैले सोच्ने तरिकाहरू धेरै नै फरक भेटाएको छु। र यसै क्रममा आजको हाम्रो पाँचौँ दिनको कोर्समा गुरुजीको मेरो विश्लेषण अन्तिम कन्क्लुजनमा भन्नुपर्दा चाहिँ आज मैले अन्तिम अवस्थामा गुरुलाई मैले के सोधेँ भने कसरी हामीले आफूले फुल्ली सेरेन्डर गर्ने भन्ने बारेमा मैले अहिले पनि आफूले पनि कहिलेकाहीँ अलिकति सेल्फिस भएर मैले थर्ड आइज खोल्ला कि यो पाउँछु कि ऊ पाउँछु भन्ने मेरो दिमागमा थियो। र मलाई आज मैले यो कुरा गुरुलाई सोद्धाखेरि कसरी समर्पण, कसरी फुल्ली सरेन्डर गर्ने भन्दा गुरुले भन्नुभयो कि कुनै पनि आशा नराखिकन गर्ने हो। त्यसबाट मलाई छर्लङ्ग भयो कि मैले त्यो आशा राखेर नै गरिरहेको छु भन्ने पनि भयो। र म कसरी यसलाई मैले गर्ने भन्ने विषयमा आज गुरुले आफ्नो भएको भित्र भएको नराम्रो पनहरू कसरी पठाउने नेगेटिभ र कसरी लिने र आफ्नो शरीरलाई कसरी शुद्ध बनाउने भन्ने बारेमा गुरुले यो कुरा सिकाउनु भयो हामीलाई। र त्यसको अभ्यासबाट म अभ्यास गर्नेछु। त्यसको अभ्यासबाट मेरो आफूलाई शुद्धता बनाउँछु र यस शुद्धताको कारणबाट सुप्रिम गड, सुप्रिम भगवान् ठुलो रूप प्राप्त हुन्छ हुँदैन मलाई थाहा छैन, तर म यसको आशामा र म अभ्यास गरिरहनेछु निरन्तर रूपमा। र आजको क्रममा हाम्रो गुरुबाट हिलिङ प्रोसेसको र अभ्यास भएको थियो। त्यस अवस्थामा म यसरी सुतेको थिएँ। त्यति बेला म धेरै कुराहरू धेरै भित्र कता कता गएँ, के के देखेँ देखेँ धेरै कुराहरू भयो। यसमा मैले उदाहरण देखाएर यो मेरो माइन्ड हो कि के हो भन्ने मलाई यो विषयमा अहिले म अलिकति आफै नै कन्फ्युजमा छु। र यसलाई मैले के होस्, मैले अन्तिम कन्क्लुजनमा के थाहा पाएँ भने मैले त्यस ममा मैले आफूले यो अनुभव पहिला पनि गरेको, पहिला गरेको थिइनँ र आज अनुभव गरेँ। यो अनुभव मलाई धेरै नै राम्रो लागेको छ र म यसलाई मैले धेरै राम्रोसँग अभ्यास गर्नुपर्छ भन्ने थाहा भएको छ। र म अन्त्यमा यो कुरा के भन्न चाहन्छु भनेदेखि यो जुन यो हामीले गरेको यो पाँचौँ यो चाल चरित्र र चिन्तनको कोर्स गऱ्यौँ, यो कोर्स मेरो लागि धेरै नै महत्त्वपूर्ण छ र यहाँहरूलाई पनि म मेरो आफ्नो अनुभव, व्यक्तिगत अनुभवको कारणले, मेरो आफ्नो व्यक्तिगत अनुभवकोले यहाँहरूलाई पनि राम्रो, यहाँहरूले पनि गर्नुभयो भने राम्रो शिक्षा पाउनुहुनेछ र त्यो शिक्षा कसरी लिने र कहाँ गर्ने, कसलाई गर्ने, त्यो त आफूहरूलाई नै आफूले गर्नुहुन्छ भन्ने मलाई आशा छ। र यो मलाई कोर्स साह्रै नै राम्रो लाग्यो। यो कोर्स त अब हाम्रो त भोलि सिद्धिन्छ होला, तैपनि यो कोर्स त यसको अर्थ धेरै भित्र भित्र रहेछ, धेरै धेरै शिक्षा सिक्नुपर्ने रहेछ। यो त अब यस शिक्षाको विषयमा भित्रभित्र जाँदा आनन्द नै आफै हुँदो रहेछ। साह्रै जीवनै के हो के हो कसो यसको बयान गर्न नै गाह्रो छ। यो चिजको चिज बयान गर्न गाह्रो, एकदम गाह्रो छ। त्यसो हुनाले मैले त भर्खर भर्खर सिकेको छु, यसलाई म कसरी निरन्तर गर्ने र कसरी भन्ने कुरा भन्ने छ गर्नेछु। र यो अभ्यास फेरि म भनिदिन्छु, यो अभ्यास धेरै नै महत्त्वपूर्ण रहेछ। त्यसैले यसपछि म यो अभ्यास गर्न पाउँदा म गुरुजीलाई मेरो तर्फबाट कोटी कोटी दर्शन र जुन मैले खोज, जुन हामीको यो अर्थ माथिपट्टि जानुहुन्छ, उहाँ हुनुहुन्छ मेरो परम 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 भगवान्, ठुलो यसको नामै छैन, नामै नभए उहाँलाई मेरो तर्फ यहाँ म मेरो नाम महेशबाट।
रुद्र रूपाय त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय रूपाय रुद्र गुरु परम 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 गुरु रुद्र